एकचोटि हानिदिउँ न त त्यहाँनिर कस्तो रहेछ। ल अब यो चाहिँ म खेल्छु है त, कस्तो हुँदो रहेछ। लगभग एक हप्ता अगाडि चाहिँ निकै ठुलो हिउँ परेको थियो यो एरियामा र यो पानीहरू पनि सबै जमिसकेको थियो। अनि फेरि हिजो रातभरि हिउँ पर्यो अनि हिउँ परिसकेपछि हिउँ सँगसँगै पानी पनि परेको थियो र जुन जमेको हिउँहरू साथसाथै यो जमेको नदी यो पानीहरू पनि पग्लिएर अहिले फेरि सललल बग्ने भएको छ। नमस्ते, म यति बेला साउथ कोरियामा अवस्थित खेङ्गिदो इल्चुक एरियाको नदी किनार क्षेत्रमा आइपुगेको छु। आज म यो इल्चुक एरियातिरको गाउँघर अनि यो नदी क्षेत्रलाई एक्सप्लोर गर्दैछु। म यो बाटो हुँदै यो अब फड्के नै भनौँ न यसलाई, होइन, फड्के भनौँ या ढुङ्गे पुल जे भने पनि यो क्रस गरेर यो साइडतिर जानेछु। लगभग एक हप्ता अगाडि चाहिँ निकै ठुलो हिउँ परेको थियो यो एरियामा र यो पानीहरू पनि सबै जमिसकेको थियो। अनि फेरि हिजो रातभरि हिउँ पर्यो अनि हिउँ परिसकेपछि हिउँ सँगसँगै पानी पनि परेको थियो र जुन जमेको हिउँहरू साथसाथै यो जमेको नदी यो पानीहरू पनि पग्लिएर अहिले फेरि सललल बग्ने भएको छ है। यो मलाई चाहिँ काफी रमाइलो लाग्यो। तपाईँलाई कस्तो लाग्दैछ? यहाँनिर चाहिँ प्राय नेपाली ग्रुपहरू आएर बसेर आनन्दले नदीको आनन्द लिँदै बियर पिरहेको पनि मैले देखेको छु। तर म यो बाटो यो क्षेत्रतिर चाहिँ आएको थिइनँ, माथिबाट देख्थेँ। अब यो बाटो हुँदै त्यहाँ अर्को पनि सानो फड्के छ, त्यो फड्के तरेर यहाँबाट चाहिँ लाग्नुपर्ने हुन्छ। निकै जाडो छ, तर धेरै दिनपछि घाम लागेर पनि होला एक प्रकारको छुट्टै न्यानो आनन्द पनि छ। तथापि चिसो हावाको सिरिटो भने लागि नै रहेको छ है। ल यो सानो फड्के तरौँ, यो सानो फड्के भइहाल्यो। यहाँ चाहिँ अक्सर माछा मार्न पनि मान्छेहरू आइरहन्छन्, यहाँ बसेर यो एरियामा बसेर माछा मारिरहन्छ होइन। यो सानो यही मेन नदीको सानो बङ्गालो नै हो यो। म निरन्तर अगाडि बढ्छु। त्यहाँ बुढाबुढी आमा र बुबाहरू चाहिँ वाकमा हुनुहुन्छ। अहिले यो चिसो बढेसँगै यो एरियाको जुन यो हरियाली जति जति पनि यो बोट बिरुवाहरू पात पतिङ्गरहरू छ, यहाँ सबै सुकेर खङ्ग्रङ्ग भएको छ है। लगभग साउथ कोरिया अब यो विन्टरमा चाहिँ उराठ लाग्दो हुन्छ। म यो बाटो नभइकन त्यो बाटो नै जान्छु। यो बस्ने ठाउँहरू भइहाल्यो होइन। हरेक यहाँ साउथ कोरियामा चाहिँ रहेका जति पनि पार्कहरू, नदी एरियाहरूमा चाहिँ यो खालको फोटो खिच्ने ठाउँहरू होइन, अनि हरेक 500-700 मिटर 500-700 मिटरमा बस्नको लागि चेयरहरूको राम्रो व्यवस्था गरेको हुन्छ। अब यो ठ्याक्कै कुरामा कुरा निक्लिँदाखेरि चाहिँ गरे के हुन्न भन्ने एउटा उदाहरण हो है। जति पनि यहाँका म्युनिसिपालिटीहरू छन् उनीहरूले चाहिँ भनौँ एक प्रकारको छुट्टै खालको व्यवस्था र छुट्टै खालको काम गरिरहेको हामीले देख्न सक्छौँ। यो खालको डेभलपमेन्ट होइन नदी किनार एरियामा र यहाँको बसोबासको जुन एउटा मोडालिटी छ त्यसलाई पनि हामीले देख्न सक्छौँ। नदीदेखि धेरै नै टाढा होइन मात्रै बाटो छ, त्यसपछिबाट मात्रै रेसिडेन्टल एरियाहरू हामीले देख्न सक्छौँ होइन। यसलाई नै चाहिँ एउटा चाहिँ विकासको मोडालिटीको रूपमा हाम्रो नेपाल जस्तो देशले एडप्ट गर्न सकेको खण्डमा चाहिँ धेरै नै राम्रो हुन्छ कि हुन्थ्यो कि भन्ने मलाई लाग्छ। अब मेन रोड निक्लिनु पर्ने हुन्छ यहाँनिरबाट। कस्तो मस्त घाम छ क्या आज, आनन्द आइरहेछ होइन। टक्क डाउन ज्याकेट टक्क लायो, हावा सर चिसो होइन, एक प्रकारको छुट्टै खालको मजा छ। यो बर्खायाममा चाहिँ टमक्कै हुन्छ, यो भरि नै हुन्छ पानी होइन। अहिले चाहिँ अब यो चिसो महिना लागेसँगै विन्टर सुरु भएसँगै पानी सुकेर खुम्चिएको छ। यी फुलहरू सुकेर अहिले खङ्ग्राङ्ग भएको छन् होइन। अब ल यो चौतारीमा अब बरपिपल त छैन होइन। अब यो सुकेर पात झरिजाने बोट बिरुवाहरू अब चिसोले खाइदिइसक्यो, तथापि निकै सुन्दर देखिन्छ यो चौतारी। खुड्किला चढौँ है त। एकचोटि म आएको बाटो निहालिदिउँ। म त्यहाँनिरबाट आएको हो, यति आइसकेँ, यहाँबाट उता चल्दिउँ न त। यहाँ पनि एउटा सानो फड्के नै छ, फड्के भने पनि पुल भने पनि जे भने पनि हुन्छ है। चल्दिउँ न त। म माथि आइसकेँ, माथिबाट यो नदीको दृश्य हेरौँ, कस्तो न्यानो घाम लागिरहेछ है, सुन्दर छैन त। अब माथि लागौँ। ल मेन बाटो। यो ठाउँमा चाहिँ ठ्याक्कै म लगभग 4-5 महिना अगाडि आएको थिएँ, जति बेला यो ठाउँमा चाहिँ पुरा धानबारी थियो, भर्खर धान रोपेको थियो, यति मजाको धानबारी देखिन्थ्यो होइन, हाम्रो गाउँघरको बेसी खेत जस्तो देखिन्थ्यो। र अहिले चाहिँ धान सान उठाएर पनि यो जोतजात गरेर पनि थाहा छैन के के लगायो हो। यहाँनिर अलिअलि हिउँहरू अझै बाँकी रहेछ, हिजो रातिको पानीले पगालेन छ। अब म यो बाटो हुँदै धेरै माथिसम्म पुग्छु, लगभग इछन बोर्डरसम्म पुग्छु। निकै सुन्दर लागिरहेछ आज मलाई यो ठाउँ। तपाईँलाई कस्तो लाग्दैछ? कोरियामा चाहिँ लगभग एक सिजन मात्रै खेतीपाती हुन्छ भन्दा फरक पर्दैन, किनभने लगभग 4 महिना जति त अब यो भनौँ न हिमपातले गर्दाखेरि केही अन्नबाली नै हुँदैन है। अब मैले देखे अनुसार चाहिँ प्याज चाहिँ लगाएको मैले देखेँ यो ठाउँतिर होइन। अब विशेष गरी प्याज पनि कसरी लगाउने भन्दाखेरि अब हिउँ पर्नुभन्दा अगाडि नै अथवा धान उठाइसकेपछि लगभग हिउँ पर्ने सिजन हुन्छ यहाँ, अनि त्यतिखेर चाहिँ धान उठाइसकेपछि जोतजात गरेर चाहिँ कोरियन किसानहरूले चाहिँ के गर्छ भने ठ्याक्क त्यो बारीलाई जोतजात गरेर जुन प्याजको उम्रिसकेको जुन बिउ हुन्छ त्यो बिउलाई ठ्याक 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 रोपेर अनि त्यो माथि प्लास्टिकले सर्लक्क छोपेर राखिदिन्छ। अनि हिउँ पर्छ, हिउँ परेर अब 4 फिट 5 फिट 6 फिट बराबरको हिउँ परेर चाहिँ जम्या हुन्छ त्यो माथिबाट। अनि लगभग 3-4 महिना हिउँ परिसकेपछि हिउँ अब त्यसपछिबाट हिउँ पर्ने सिजन सिद्धिन्छ, त्यसपछि त्यो हिउँ पग्लिन्छ। ठ्याक्क त्यति बेला चाहिँ भनौँ न त्यो प्लास्टिक निकालेर हेर्दाखेरि चाहिँ त्यो प्याजहरू चाहिँ टक्क खाने बेला भइरहेको हुन्छ क्या। अनि टक्क त्यो भनौँ न उठाएर होइन, खनेर उठाएर बजारमा आउँछ क्या त्यो खालको ताजा प्याजहरू है। अनि त्यही देखेँ मैले विन्टर सिजनमा चाहिँ। अरू त मैले यो ओपन भनौँ न खेतबारीहरूमा चाहिँ ओपनली प्लास्टिक नबिछाइकन चाहिँ अथवा विदाउट सेड चाहिँ कुनै पनि खेतीपाती भएको मैले चाहिँ देखिनँ।
यो कोरियामा है। तथापि यहाँ अब भनौँ न केही कुराको पनि कमी छैन। अब स्थानीय प्रोडक्टहरूको पनि कमी छैन, सेड लगाएर भए पनि होइन। सेड भन्नाले अब यस्तै भनौँ न हाउसहरू, प्लास्टिकका फिनेल हाउसहरू बनाएर सागसब्जीहरू तरकारीहरू उत्पादन गरिरहेको हामीले देख्छौँ र बजारमा पनि त्यही आइरहेको हुन्छ। र यहाँको सरकारले चाहिँ त्यस्तै खालको नीति नियमहरू पनि लिएको रहेछ। स्थानीय प्रोडक्टहरूलाई प्राथमिकता दिने, अनुदान दिने, टेक्नोलोजीका कुराहरू भए, बिउ बिजनका कुराहरू भए होइन, स्थानीय उत्पादनहरूलाई चाहिँ एक प्रकारको प्रायोरिटीमा राखेर मार्केटमा उतार्ने, बजार दिने, बजारीकरण गर्ने होइन। त्यही भएको कारणले गर्दाखेरि भलै बाह्रै मास प्राकृतिक रूपमा उत्पादन नभए पनि जसरी फिनेल हाउस, सेड हाउसहरूमा उत्पादन भएर जुन कस्ट, जुन लागत महँगो परे पनि त्यसले बजारहरू चाहिँ पाइरहेको हामीले देख्न सक्छौँ, देखिन्छ यहाँ साउथ कोरियामा चाहिँ। ल यहाँ चाहिँ जोतिसकेका रहेछ यो धानबारी, धान काटेको यो धानका जराहरू अथवा डाँठहरू जे भने पनि होइन। अहिले म धेरै माथि आइसकेँ, हिँडिरहेको छु कन्टिन्युसली। यो मेरो इभिनिङ वाकको एउटा सेड्युलमा पनि पर्छ, तर आज म अर्को बाटो आएको छु होइन। यो बाटो एरियामा चाहिँ धेरै घरहरू, रेसिडेन्टल एरियाहरू छन्, त्यही भएर आज यो गाउँघर पनि घुमिदिउँ न त कस्तो रहेछ भन्ने हिसाबले चाहिँ म यो बाटोमा आएँ। नत्र भने म त्यो साइडको बाटोमा रेगुलरली हेरिरहेको हुन्थेँ, त्यो साइडको बाटोमा। र यो आज नयाँ बाटोमा आउँदाखेरि चाहिँ एक प्रकारको छुट्टै खालको मजा आइरहेछ है। तपाईँलाई कस्तो लाग्दैछ? तपाईँ पनि मसँगै हुनुहुन्छ, कस्तो लागिरहेछ? र साँझ लगभग अब पर्न लाग्यो भन्दा हुन्छ। यहाँ घामले पनि लगभग बिट मार्न लागेको अवस्था, अस्ताउन लागेको अवस्था छ। र यो बोट बिरुवाहरूको पात पतिङ्गरहरू चाहिँ सबै खसेर नाङ्गो जस्तो अवस्था भएको छ होइन। अनौठो देखिन्छ, जे कुरामा पनि पात पतिङ्गर भएन भने, मान्छेको टाउकोमा पनि कपाल भएन भने बडो अनौठो देखिन्छ। र यो नदी यहाँनिर चाहिँ दुई तिनवटा मसिनो खोला मिसिएर अलिक ठुलो देखिन्छ यहाँनिर चाहिँ। यहाँ चाहिँ हिउँ निकै जमिरहेको नै रहेछ अहिले चाहिँ। बर्खायाममा चाहिँ यो एरियामा चाहिँ त्यहाँनिर चाहिँ भनौँ न माछा मार्नेहरू मान्छेहरू धेरै हुन्छन्। यहाँ माछा भयङ्करै हुने गर्छ। यो चाहिँ रेसिडेन्टल एरियाहरू भयो है। ठ्याक्कै हिउँदमा नेपालको गाउँघर जस्तो हुन्छ त्यस्तै खालको सिनारियो हामीले देख्न सक्छौँ यहाँ साउथ कोरियामा चाहिँ। काफी ट्रेडिसनल टाइपको गाउँघरहरू हुन्छ यहाँ। सिटी भने त अब सिटी नै भइहाल्यो, अलगै नजारा आउने भइहाल्यो होइन। यहाँ पनि सानो सानो खोला फेरि यहाँ पनि मिसिएको रहेछ है नदीमा। जोतजात गरेर यो भनौँ न बारी चाहिँ अब यो सखरखण्डा लगाएको थियो यहाँनिर, सखरखण्डा उठाइसकेछ अहिले है सुठुनी। त्यहाँनिर चाहिँ त्यो के भन्छ त्यसलाई, के हो त्यो खेल्ने एउटा हुन्छ नि, स्वाइँ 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 गरेर खेल्छ नि बसेर होइन, त्यो पनि राखेको रहेछ त्यहाँनिर। एकचोटि हानिदिउँ न त त्यहाँनिर कस्तो रहेछ। ल अब यो चाहिँ म खेल्छु है त, कस्तो हुँदो रहेछ ट्राई हानिदिउँ। पानीको रहेछ त।
म धेरै माथि आइसकेँ अहिले, अब लगभग 500 मिटरपछि इछन बोर्डर भन्ने ठाउँ आइपुग्छु। त्यसपछिबाट चाहिँ म फेरि फर्किन्छु है। धानबारीहरू कम त राम्रो देखाएको छ त। यहाँ चाहिँ अझै जस्ताको तस्तै रहेछ, अलिअलि बाँकी रहेछ हिउँहरू है। लगभग घाम पनि डुब्न डुब्न लागिसक्यो। अब साँझ बढेसँगै चिसो पनि निकै बढिरहेछ। छिटै फर्किनु पर्ने हुन्छ रुमतिर, नत्र भने चिसोले अझै गाह्रो बनाउँछ है। यतातिर चाहिँ अलिक हिउँ धेरै रहेछ, अलिक चिसो ठाउँ भएर होला सायद है। हुन त त्यो डाँडाहरूमा त सेतै देख्न सकिन्छ, तर त्यस्तो साह्रो ठुलो हिमपात त होइन होइन। जनवरीतिर हो खतरा हिमपात हुने, तर सुरु चाहिँ भइसक्यो हिमपात हुनको लागि। अब यो खासमा यो जुन बाटो हामीले देखिरहेछौँ, यो बाटोमा चाहिँ गाडीहरू पनि खासै गुड्दैन। त्यही धानसान उठाउन आउँदाखेरि होइन, अन्नबाली अन्नपातहरू उठाउन आउँदाखेरि आउने हो। यो बडो अचम्म छ नि त, धानबारीमा पिच बाटो छ है। यो कोरियाको यसलाई एउटा विकासको एउटा नमुनाको रूपमा हामीले लिन सक्छौँ होइन त। ल म एकैचोटि माथि इछन बोर्डरमा भेट्छु तपाईँसँग। ल यहाँनिर पनि खेल्ने ठाउँ रहेछ है त यो, तर म खेल्दिनँ, जति खेल्नु अघि माथि खेलिसकेँ र मसँग टाइम पनि छैन अब, किनभने म रुमबाट धेरै नै माथि आइसकेँ होइन। तसर्थ छिटोभन्दा छिटो इछन बोर्डरको त्यो जुन रेस्ट एरियामा पुगेर चाहिँ त्यहाँबाट चाहिँ फर्किहाल्नु पर्ने हुन्छ। त्यही भएर मैले खेलिनँ। अब इछन बोर्डर आउनको लागि चाहिँ लगभग लगभग 200 फेरि अराउन्ड होला त्यो, त्यहाँनिर पर्छ त्यो, त्यहाँनिर चौतारी छ। ल अब यो चाहिँ सेडहरू भयो है। यो सेडमा चाहिँ तरकारीहरूदेखि लिएर विभिन्न कुराहरू उत्पादन हुने गर्छ, चाहे जुनसुकै मौसम होस्। राति निकै मजाले हिउँ परेछ, तर हिउँ सँगसँगै पानी परेको कारणले गर्दाखेरि जुन म बस्ने एरियातिर चाहिँ हिउँ खासै देखिएन, तर यो डाँडा चाहिँ डाँडा काँडाहरू चाहिँ पुरै सेतै भएको देख्न सकिन्छ है कम्प्लिटली होइन त। सेतै छ नि त डाँडाहरू हिउँ परेर, ल सेतै छ नि भित्रभित्र होइन त, सेतै सेतै नै छ यतातिर पनि। अब इछन बोर्डर आइपुग्नलाई चाहिँ खासै धेरै छैन समय, यहाँनिर नजिकै नै पर्छ अब त्यो। ल अब यो धानबारी भयो, धानबारीसम्मै पिच रोड छैन त है, सर्लक्क लाएर है। यहाँनिर चाहिँ अलि धेरै हिउँ रहेछ, यहाँनिर चाहिँ चिसो पनि अलिक बढ्न थाल्यो अब चाहिँ। अब मलाई चाहिँ के पिर लागिरहेछ भन्दाखेरि अब केही समयपछि चाहिँ अब खतरा हिमपात सुरु हुन्छ, त्यसपछिबाट यो नदीहरू पनि सबै जमेर आइस हुन्छ, त्यसपछि माछाहरूको हालत के हुन्छ होला भनेर सोचिरहेको छु मैले चाहिँ होइन। लगभग इछन बोर्डरमा आइपुग्नु लाग्यो चाहिँ ठ्याक्कै त्यहाँ एउटा चौतारी जस्तो छ, ठ्याक्कै चौतारी छ त्यहाँनिर। त्यो चौतारीमा चाहिँ एकैछिन बसेर रेस्ट पनि गर्छु अनि फर्किन्छु त्यसपछिबाट चाहिँ म। यहाँ चाहिँ एक्सर्साइज गर्ने फेसिलिटिजहरू पनि रहेछ है त, मजाले होइन। अब यस्तो खालको फेसिलिटिजहरू अब भनौँ न नेपालमा पनि पार्कहरूमा देख्न सकिन्छ, तर एकदमै हालत खराब अवस्थामा हुन्छ, मेन्टेनेन्स पनि भएको हामीले देख्न सक्दैनौँ, त्यहाँ बिजोग अवस्थामा हुन्छ होइन। तर यहाँनिर मेन्टेनेन्सदेखि लिएर रिपेयर र बनाउन यो फेसिलिटिजहरू चाहिँ एकदमै युज गर्न लायकका हुन्छन् जति बेला पनि। ल स्विमिङ चाहिँ अलाउड छैन अरे होइन। आनसङ सिजाङ वार्निङ स्ट्रङ करेन्ट रे, नो स्विमिङ। एउटा यो सानो बाटो रहेछ यहाँनिर। यो ठ्याक्कै अब इछन बोर्डर आइपुगेँ म चाहिँ, ठ्याक्कै यो जुन रेस्ट गर्ने ठाउँ छ त्यहाँदेखि उता चाहिँ इच्छन बोर्डर पर्छ, अर्को सिटी। यहाँ त्यहाँ त्यो चौतारीदेखि यता चाहिँ इल्चुक सिटी, त्यहाँदेखि उता चाहिँ इछन सिटी। यहाँ चाहिँ रेस्टुरेन्टहरू पनि छ जस्तो लाग्यो, मान्छेहरू काफी आइरहेको देखियो होइन। ल म चाहिँ ठ्याक्कै अब इछन बोर्डर आइपुगेँ। यहाँदेखि उता चाहिँ अर्को सिटी पर्छ। अब एकछिन यहाँनिर रेस्ट गर्नुपर्ने हुन्छ, रेस्ट गर्छु। काफी सुन्दर छ नि त यो ठाउँ। ल रेस्ट गर्ने ठाउँहरू, चौतारी भने पनि जे भने पनि होइन त, मजाको काठको कलात्मक ढङ्गले बनाएको रहेछ यो। अघिको जुन खेल्ने फेसिलिटिज यहाँ पनि रहेछ, तर यहाँ पनि पानीले चाहिँ अलिकति गाह्रो बनाइरहेको छ, त्यो पनि बस्थ्यौँ न त केटाकेटी जस्तो है। ओके, अब मलाई चाहिँ लेट पनि हुन्छ, अब म चाहिँ फर्किन्छु। यहाँ चाहिँ निकै राम्रो रेस्टुरेन्ट छ जस्तो लाग्यो, यहाँनिर चाहिँ मान्छेहरू धेरै आएको देखियो। अब फर्किनु पर्ने हुन्छ, बाटै बाटो। म अब द्रुत गतिमा आफ्नो रुमतिर फर्किन्छु र भिडियोलाई पनि यहीँ टुङ्ग्याउँछु। कस्तो लाग्यो यो मेरो सानो प्रयास, कमेन्ट गरिदिनु होला। तपाईँहरूको साथ र सपोर्टको लागि म सधैँ आभारी रहनेछु, आभारी छु। धन्यवाद।